हेलो नमस्कार साथीहरू, तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज भने हामी सधैँ बाइक स्कुटर सम्बन्धी जानकारी दिने क्रममा नयाँ बजारमा रहेको यामाहाको सोरुममा आएका छौँ। तपाईहरु अगाडि देख्न सक्नुहुन्छ यामाहाको डट बाइक, एकदमै नयाँ अहिले भर्खर नेपालमा लन्च भएको बाइक WR 155 सिसीको बाइक एकदम मजाको छ, लग्जरियस छ हैन। अफ रोडको लागि अन रोडको लागि दुवैको लागि चाहिँ एकदम उत्तम छ। र यस सम्बन्धी सम्पूर्ण डिटेल रूपमा जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामीले यस सम्बन्धी भिडियो जान्नको लागि चाहिँ यहाँ एकजना सर हुनुहुन्छ र हामीले सरलाई स्वागत गरौँ। र स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, म विकास काफ्ले, यामाहा सोरुम नयाँ बजार कालीगण्डकीबाट।
ठिकै छ सर, अब हामी बाइकै देखाएर बाइकको बारेमा केही कुराहरू बताइदिनु न है।
ल हुन्छ, यो चाहिँ धेरै वेट गरेर आइसक्यो, अहिले सोरुम एभाइलेबल भएको WR 155 सिसीको एडभेन्चर सिरिजको बाइक हो। यसमा हजुरको इन्जिनमा 155 सिसी लिक्विड कुल इन्जिनमा छ। यसको गियरमा 6 गियर पाउनुहुन्छ। क्लस्टर पनि डिजिटल छ, गियर सिफ्टिङहरू सबै देखाउँछ हजुरको। अनिखेर यसको सिट भनेको न्यारोमा छ, एकदमै डट सिरिजमा हुनुपर्ने जति न्यारो चाहिने हो त्यसको एकदम न्यारो दिएको छ। यसै गरी यसको अब टायरमा अगाडि 21 इन्चको स्पोक टायर पाउनुहुन्छ भने पछाडि 18 इन्चको स्पोक टायर पाउनुहुन्छ। यसमा ब्रेकिङ सिस्टममा डुअल डिस्क पाउनुहुन्छ। इन्जिनमा अघि भने जस्तै 155 लिक्विड कुल भिभिए इन्जिन छ। यो चाहिँ हजुरको डट र स्पोर्टीको फ्रिक्सनको बाइक भयो यो। यसमा आफ्टर सेल्स हजुरको 5वटा सर्भिस फ्री पाउनुहुन्छ। यसको माइलेज भनेको अब डट सिरिजमा हजुरको अहिलेसम्मको नेपालको टप एभरेज माइलेज हो, 40 एबभ पाउनुहुन्छ। यो चाहिँ हजुरको यसको स्पिड भन्नुहुन्छ भने 150सम्म मिट गरेको छ। यो अन रोड र अफ रोडको लागि दुइटैको लागि सुइटेबल बाइक आइसकेको छ अहिले नेपाली बजारमा, यामाहाको WR world wide brand.
यो ट्याङ्की क्यापेसिटी कति छ?
यसको ट्याङ्की क्यापेसिटी 8.2 लिटर्सको पाउनुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्सको हजुरको 245 mm पाउनुहुन्छ। यो भनेको अहिलेसम्मको बेस्ट ग्राउन्ड क्लियरेन्स हो एडभेन्चर बाइकमा। त्यस्तै गरी यसको सिट हाइट 880 mm पाउनुहुन्छ। अब यसको सस्पेन्सनमा अब डट बाइक एडभेन्चरमा अलिकति डट बाइकमा अगाडि टेलिस्कोपिक फोर्क पाउनुहुन्छ। त्यस्तै गरी पछाडि सिङ्गल मोनोक्रस लिङ्क स्विङ आर्ममा पाउनुहुन्छ। एकदमै एब्जर्बेबल सक पाउनुहुन्छ हजुरले। यसको हेडलाइटमा हजुरको बी क्लासको हेलोजन हेडलाइट पाउनुहुन्छ। यो भनेको सुपर क्लास हेडलाइट भयो, तपाईँहरूलाई पुग्छ। यसमा अब डट सिरिजमा भन्नुपर्दाखेरि अब यसको मूल्य 7,49,900मा ल्याएका छौँ हामीले। यसको अब बेटर मार्केट प्राइस हुनेछ यो, हजुरहरूले रुचाउनु पनि भएको छ। लगभग आएको एक हप्तामा अब राम्रो सेल्स पनि भएको छ, जसको कारणले अनि फिडब्याक पनि हामीले राम्रै पाइरहेका छौँ। पछिल्लो छोटो समयमा मिठो फिडब्याक पाएका छौँ यो बाइकबाट हामीले।
हामीले यो डट बाइक भन्ने बित्तिकै यो अफरोडको बाटो भनेर छोडिन्छ। यो यामाहाको डट बाइकै लिनुपर्ने त्यस्तो के छ यसमा त्यस्तो?
हो, एकदमै हजुरको डट बाइक भन्ने बित्तिकै अलिकति अफ रोडको लागि भन्ने कन्सेप्ट भए पनि हामीले चाहिँ किनकि बाइक भइसकेपछि अफ रोड मात्रै होइन अन रोडमा पनि चाहिन्छ भनेर हामीले डुअल फ्रिक्सनमा चाहिँ यो दिएका छौँ। यो लिनुको मेन कारण त्यो भयो। एक त यामाहा भनेको वर्ल्ड वाइड ब्रान्ड हो, हामीले ब्रान्ड लिने हो हजुरको। त्यसपछि यसमा भएको टेक्नोलोजी, यसले दिने पर्फर्मेन्स, माइलेज हरेक कुराले बेटर, फार बेटर छ अरू ब्रान्डको तुलनामा। त्यो भएको कारणले यो यामाहाको WR 155 लिनको लागि हजुरले कुनै पनि कम्प्रोमाइज गर्नुपर्ने स्थिति छैन अहिलेको सिचुएसनमा। ल, यसमा अब हामीले तिनवटा कलर एभाइलेबल पाउनुहुन्छ। यसमा एउटा रेसिङ ब्लू पाउनुभयो, एउटा ब्ल्याकमा हजुरको साइन ब्लूमा पाउनुहुन्छ भने एउटा फुल ब्ल्याकमा पाउनुहुन्छ। तिनवटा कलर अप्सन छ यसमा। यसको ग्राफिक्सहरू पनि तिनटैमा फरक दिएका छौँ एक्स्ट्रा लुक्सको लागि। कुनैमा डब्लुआरको स्टिकर पाउनुहुन्छ, कुनैमा रेड स्टिकर पाउनुहुन्छ, कुनैमा व्हाइट होइन। यसले प्रिमियम लुक्स दिनेछ हजुरले जुन लिँदाखेरि पनि त्यो छ। अब यसको मूल्य 7,49,900 छ।
मूल्य पनि फरक फरक छ।
मूल्य कलर अनुसारको छैन, अहिलेलाई हामीले सेम नै राखेका छौँ हजुरहरूलाई। अब यसको पावरको कुरा गर्नुहुन्छ भने 10,000 आरपिएममा 16.7 चाहिँ हर्स पर सेकेन्ड चाहिँ यसले पावर दिन्छ भनिसकेपछि यो सुपर पावर पनि भयो यसमा होइन। अहिलेसम्मको डट सिरिजमा यतिको पावरको बाइक आइसकेको छैन नेपालमा। अब यसको माइलेजको कुरा भयो। अर्को यसको लुक्स हजुरको अगाडिको अब अलिकति डट बाइकमा हजुरको फेन्डर, रियर फेन्डर र टप फेन्डरले अलिकति म्याटर गर्छ। हेर्नुहोस्, यसको फेन्डर पनि हामीले क्लासिक लुक्समा दिएका छौँ। त्यसपछि अब यसको स्पकेट पनि अलिकति बिग दिएका छौँ हामीले। अब अफ रोड र अन रोड भएको कारणले गर्दाखेरि पहिले हामीले डर्ट सिरिजमा यामाको एक्सटिजेड 125 हुँदै 150सम्म पनि ल्याएका थियौँ। त्यसबाट पनि केही हामीले सिकेर चाहिँ हजुरको यसमा नयाँ केही दिएका छौँ। एकचोटि हजुरले मोर डिटेलको लागि कालीगण्डकी अटोवर्क्स नयाँ बजार यामा सोरुममा भिजिट गर्न सक्नुहुन्छ।